ए नमस्ते। नमस्ते। तपाईँ आउने। आयो तर म तर्काइदिएँ होला। कति केजी? मिस्टेक भएको यो पनि फर्स्ट टाइम आएको यहाँ चाहिँ।
9 वर्ष।
वर्ष जेठी रहेछ भने। माइलोसँग भयो।
मैले चाहिँ धन्यवाद भन्नुपर्ने किनकि मेरो फोटो एकदम कन्फ्युज छु क्या। खिच्ने फोन चाहिँ यता हो। कमेन्टमा भनिदिनु होला।
This is the real.
सेवा सेवारो, नमस्ते, good evening everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम, म पनि एकदमै सन्चै, सन्चै भन्दा पनि यति धेरै टायर्ड फिल गरिरहेको छु नि। यो 20-21 दिन भयो, यति धेरै बिजी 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 भएको कारणले त्यो चिजले यति धेरै टायर्ड फिल गरिरहेको छु। म फुल्ली 2 दिन चाहिँ रेस्ट गरेँ, बट त्यसले पनि नपुगेर अझै पनि मलाई पुरै शरीर सिभरिङ भइरहेको छ। अनि I don't know किन हो यति धेरै थकाइ लागिरहेको छ। सो बट त्यो कामहरू कम्प्लिट गर्नै पर्ने थियो। कतिपय चिजहरू कम्प्लिट भयो, कतिपय चिजहरू कम्प्लिट भएन। त्यो पनि अब let's see, हुने चिज भइ नै हाल्छ। सो त्यो चिजहरूलाई एप्रिसिएट गर्दै अहिले चाहिँ म सावर लिएर माथि आइरहेको छु। आज मलाई यति धेरै अल्छी लागिरहेको थियो, बट टायर्ड पनि फिल गरिरहेको थिएँ। त्यो भएको कारणले केही पनि नगर्नु पऱ्यो भनेर बसिरहेको थिएँ, बट सावर लिनु पऱ्यो भनेर बेलुका बेलुका म चाहिँ सावर लिएर माथि आइरहेको छु। कपाल पनि सुकाउँदै, कपडा पनि सुकाउँदै, कपडा पनि उठाउँदै। सो अनि काठमाडौँको वेदर भन्नुपर्दा एकदमै पोल्युसन छ है। यति धेरै यो इन्भाइरोमेन्ट पोल्युसन देखिरहेको छ नि, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो डट्टी देखिरहेको छ। मतलब यति धेरै धुवाँ धुलो जस्तो भइरहेको छ। मलाई त लिटरली सास लिँदाखेरि पनि कति धेरै धुलो खाइरहेको छु होला, कति धेरै फोहोरहरू गइरहेको होला भित्र भन्ने फिल गरिरहेको छु कि। अनि बच्चाहरूलाई त झन् कति धेरै असर पर्छ होला कि यस्तो पोल्युसनले। कतिपय चिजहरू चाहिँ हामीले गर्दै पोल्युसनहरू भएको हुनु पनि छ। हामीले युज गरेको चिजहरू, जुन चिजले चाहिँ इन्भाइरोमेन्टलाई पोल्युसन गराइरहेको छ, जुन चिजहरू हामीले युज थ्रो गरिरहेको छौँ, त्यो चिजहरूले पनि इन्भाइरोमेन्ट पोल्युसन भइरहेको छ। बट पानी परिदियो भने चाहिँ एकदमै राम्रो हुने थियो, बट पानी पर्नै सकिरहेको छैन काठमाडौँमा। किन हो भने अस्ति 2-4 दिन चाहिँ मजाले पऱ्यो, बट त्यसपछि स्टप भएको अलमोस्ट 10-20 दिन नै हुन लागिसक्यो स्टप भएको पनि, पानी नपरेको नि। सो त्यो भएको कारणले पनि इन्भाइरोमेन्ट यति धेरै पोल्युसन भइरहेको छ नि, लिटरली त्यो फिल गरिरहेको छु कि मैले चाहिँ। अनि बट तपाईँहरूले क्यामेरामा त त्यस्तो नदेखिन सक्छ, मैले खुल्ला आँखाले फिल गरेको जस्तो नदेखिन सक्छ, बट एकदमै पोल्युसन छ कि अहिले इन्भाइरोमेन्ट। सो म चाहिँ यति धेरै टायर्ड फिल पनि गरिरहेको छु। अनि अस्ति अस्तिको त्यो कन्टिन्यू कामहरू भएको कारणले पनि त्यो फिल भएको होला। बट let's see, आज चाहिँ घाम पनि खासै लागेको थिएन कि, बट एकदमै गर्मी चाहिँ सुरु भइसकेको छ। यसरी बस्दा बस्दै पनि गर्मी फिल भइरहेको छ, बट हावा आइरहेको छ अनि मस्त छ वेदर चाहिँ। इन्भाइरोमेन्ट यस्तो पोल्युसन नभएको थियो भने यति मजा हुन्थ्यो होला, यति राम्रो फिल हुन्थ्यो होला। अनि उता बिराङको चाहिँ के छ खबर भनेर सोचिराख्नु भएको होला। बिराङको पनि खबर ठिक छ, बट उता यति धेरै गर्मी छ भनिराख्नु भएको थियो। सो गर्मीले चाहिँ हालत अलिकति खराब खराब बनाइरहेको छ। बत्ती गयो भने त झन् गाह्रो हुन्छ भनिराख्नु हुँदै थियो। सो साथीहरू, अहिले चाहिँ म सपिङ मतलब ग्रोसरी सपिङको लागि जाँदैछु। अनि अलमोस्ट रात परिसकेको छ, अहिले चाहिँ 7 बजिसकेको छ, बट 7 बजे नि यतिको त उज्यालै हुन्छ। सो मैले चाहिँ यतिखेर के मिस गरिरहेको छु भने बिराङलाई एकदम मिस गरिरहेको छु, किनकि हामी 1 इयर त सँगै थियौँ नि त। अनि हरेक चिज जे गरेर जता जाँदा पनि सँगसँगै हुन्थ्यो। अनि यति धेरै हेल्प हुन्थ्यो, यति धेरै रमाइलो हुन्थ्यो, त्यो मिस गरिरहेको छु। Let's see, फेरि चाँडै भेटोस् भन्ने आशा छ, बट त्यो अलिकति सम्भव त छैन। होप राख्नु गलत कुरा चाहिँ होइन है। सो यति थोरै हिँड्दा पनि यस्तो थकाइ लाग्ने, पसिना पसिना आउने, यस्तो गर्ने भएको छ। बट मलाई अलिकति चिसो लाग्ला लाग्ला भएर घाँटीमा प्रब्लम आइरहेको भएर मैले तातो तातो लुगा लगाएर बसिरहेको छु। अघि त मैले पुरै टोपी लगाएर बसेको थिएँ। नुहाउन साथै एकदम जाडो जाडो हुन्छ नि। सो मेरो फाइनली आजको ग्रोसरी सपिङ एकदमै यति बोक्दाखेरि पनि हात दुख्ने। क्या क्या हो रहा है मेरे साथ, पता नहीं। सो आज चाहिँ हामीले That is my shopping. मैले चाहिँ लिएर आएको पिरो चाउचाउ खाने भनेर। अनि आज हाम्रो खासै दिनभरि काम पनि थिएन, बट यस्तो हुन्छ कि दिउँसो चाहिँ हामीलाई खासै भोक लागिरहेको हुँदैन नि त। त्यसपछि जब 5देखि 6 बज्नु थाल्छ तब चाहिँ हल्का त्यो फिल हुन थाल्छ। अनि त्यो बेला चाहिँ अब खाना खाने कि खाजा खाने, त्यो भएको कारणले हामीले आज खाजालाई स्किप गऱ्यौँ। पुरै पसिनै पसिना रहेछ। सो फटाफट म चाहिँ खाना बनाउँछु। अब सब्जीमा चाहिँ मैले आज है घिरौँला लिएर आएको छु। यो चाहिँ के भन्छ अरे, दहीसँग खाना एकदम मिठो हुन्छ नि त। सो त्यही भएर मैले घिरौँला, अरू अरू पनि छ सब्जीहरू खानु त, बट आज म घिरौँला बनाउन लागेको छु।
The next morning.
काली कहाँ जाने हो? अब भूत छ नि। ले हिँड्न तल जाउँ। लडु हुन्छ हौ। गुड मर्निङ साथीहरू, अहिले चाहिँ म बाबुलाई दुइटैलाई माथि लिएर आइरहेको थिएँ नि। उनीहरू चाहिँ खेलौनामा अलवेज झगडा गरेर हुन्छ, अनि नगर है राखी गरेर मिली मिली खेल्ने भन्दै भन्छ। सो हिजो चाहिँ म यति धेरै टायर्ड फिल गरिरहेको थिएँ, यति मिठो खाना भएर त फटाफट खाना खाएर यत्रो ठुलो फुड पेट फुलिएको थियो नि मेरो हिजो। यति धेरै यति धेरै मिठो भइरहेको थियो त्यो आलु र तल बसेको। आयो हो, थकै लाग्यो हौ। Wait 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 wait, चुक्कु लाउनु भएको छ नि त। साथीहरू, म चाहिँ खाना रेडी गर्दै थिएँ, अनि यहाँनिर हेर्छु त के गरिरहेको रहेछ भन्दाखेरि उनीहरूको एक्टिभिटिज। यति धेरै सामानहरू यहाँ थुपारिरहेको रहेछ, यो कुसनहरू सबै लिएर। अनि मैले अघि हेर्दै आउँदै थिएँ, यो बोकेर यस्तो त्यो हुन्छ नि लिटरली उनीहरूको। मलाई चाहिँ एक्टिभिटिज कस्तो लाग्छ भने त्यो एउटा ऊ छ नि मासा किड्स भिडियो, एक्ज्याक्टली त्यही लाग्छ कि। अनि यो नगर भनेर हामीले सामानहरू त्यहाँ पर पुऱ्याइदिउँ भने फेरि त्यो खुर कुदेर बोकेर सकि नसके कुदेर आउँछ, लिटरली त्यही जस्तो लाग्छ कि। अनि मलाई मिवाको एक्टिभिटी चाहिँ अनि त्यो मलाई एकदमै मेरो फेभरेट के भन्छ किड्स भिडियो है त्यो मासा भन्ने चाहिँ यसो कति राम्रो लाग्छ, त्यस्तै लाग्छ उसको एक्टिभिटिजहरू। ओ बेबी नगर न, यो मेरो खाना रेडी भयो है साथीहरू, एकदमै म्याक्सी तरिकाले खान्छु म चाहिँ। अबे दही, अचार, सब्जी, साग, दाल, खाना एकै ठाउँ लाएर मलाई डिस्टर्ब गर्नलाई आइरहेको छ नि त काली, मलाई डिस्टर्ब गर्नलाई खाएको न आफै। सो म चाहिँ खाना खान लागेको छु, दिदीहरू आउनुभएको छैन, अनि म चाहिँ भोक लाग्यो, अलमोस्ट 12 बजिसकेको छ। अनि सो फटाफट म चाहिँ खाना इन्जोय गर्छु है साथीहरू, बाई बाई। पक्रिँदै हिँडेँ। मिवालाई चाहिँ ठोकिएछ, अनि सामुले के भयो के भन्दै टोपी लगाइदिएर उनीहरूको सिद्धै गयो।
4 hours later.
आजको मौसम भन्नुपर्दा साथीहरू यस्तो मिठो भएको छ है। आज पानी पर्ला पर्ला जस्तो हिजो यस्तो मजाले पानी परिरहेको थियो। सो आज हामी यति धेरै दर्शन नमस्ते दाजु नमस्ते।
ए नमस्ते के अनि भिडियो सहित
होइन पर्दैन। अनि ल नमस्ते त। अनि कतिखेर आइपुग्नु भएको त?
हामी त अघि आएको, खै तपाईँ आउने हुँदैन।
म उ गर्दैछु नि त, अनि भिडियो गर्दैछु।
पुरा तयारीका साथ।
तयारीको साथ। अनि म यहाँ उता। सो हामी चाहिँ गफ गाफ गरेर पनि यस्तो मजाले हाँसेर पहिलेको कुराहरू, दाजु र कान्छी चाहिँ भर्खर भर्खर आइपुग्नु भएको थियो। अनि हामी चाहिँ पहिलेको कुराहरू गरेर हाम्रो चाहिँ अब एउटै हो नि त घर आँगन, एउटै आँगन हो। अनि अहिले चाहिँ ओहो बाबुहरू उठ्छ फेरि। सो बाबुहरू सुतिरहेको छ, दुइटै सुतिरहेको छ कि। खोइ सानीलाई नमस्ते गरेँ अघि।
कता जानुहुन्छ फेरि?
उसलाई छोडेर म चाहिँ सट्ट माथि गइदिएको थिएँ।
लेबल रुँदै बसिसकेको छ।
चटपटे, ओइ चटपटे खान्छस्? चटपटे यस्तो मिठो हावा आइरहेछ अनि घाम लागेको छैन, त्यही भएर। जाऊ जाऊ पर हिँड्दै गर, म आउँछु चटपटे खानु। ए यसले पो बनाउँछ त मिठो त।
म त बढिनँ नि हौ।
ओइ अहिले त म तन्काउँछु त। यसलाई बढ्न इच्छा छ अरे। अहिले तर म तन्काइदिएँ यसलाई।
खै त म यसरी बोक्नु त। कतिको रहेछ? ए हल्का रहेछ।
कति केजी छस् त?
म कति केजी छु भन्नु त?
छ नि के अरे?
अनि मैले 9 केजी, 9 केजी।
9 केजी छु, 9 केजी।
40।
नजोगेको धेरै भयो।
धेर भनेको 40 होला उसको।
आमा 40 भनेको धेरै होला।
छैन, हाम्रो बहिनी त 45 हुनुहुन्छ।
खै खै अहिले त म थाहा पाउँछु।
लु।
शाबाश बेटा।
के अन्याय भयो? अन्याय, अत्याचार।
यस्तो गर्दा अन्त यस्तो गर्यो।
होइन, मैले यो के कति केजी छ भनेर जोख्न खोजेको।
धेरै छ।
मिस्टेक भएको। अनि तैँले यस्तो गर्छस् होला भनेको थिएँ नि त मैले त यसरी यहाँ।
धेर भनेको 40 जति छ होला।
यस्तो।
अँ ए सक्दिनँ रहेछ त म त, एउटा हातले ठिकै रहेछ है, तर यसले खालि उ भन्छ हाइटमा के भन्छस् भन्।
कमी आयो।
कमी आयो, यसलाई तन्काउनु पऱ्यो भने।
ठिक्क छ है।
तर तन्काइदिनु दुईजना।
हो यति म जत्रो केटा खोज, ठिक्क हुन्छ बहिनी।
अँ, यतिको हाइट, यतिको हाइटमा चाहिँ मिल्छ है।
तपाईँलाई अनि दाजको लागि लानु पऱ्यो नि त तपाईँलाई पनि।
मलाई तपाईँ मेरो दिदी जत्रो हुनुहुन्छ कि नै भनेर दाजु हो यतिको।
भेट्नु साथै के को को ह्यान्डसम भेट्छु कि तपाईँलाई बोलाइहाल्छु दाजको।
अँ यतिको लेभल चाहिँ। अँ सो आजको दिन चाहिँ यस्तो रमाइलो छ अनि हामी सबैजना भेट भएको छौँ। अनि दाजु पनि फर्स्ट टाइम आउनुभएको, यो पनि फर्स्ट टाइम आएको यहाँ चाहिँ।
तर्सिँदै गरे हामी।
यतिको मात्रै तर तर्सिन्छस्? कस्तो कस्तो चाहिँ सुहाउनु पर्छ।
भन्नु पऱ्यो। हामी कति वर्षपछि भेटेको अरे?
हामी त हाम्रो बिहेपछि ए अस्ति नै भेट त भयो, तर राम्रोसँग भेट त भएन प्रोग्राममा है।
यहाँ जाऊ, तिमी पनि जाऊ। ऊ सानीसँग भ्लगमा आऊ त।
अनि प्रपरली हामी भेट भएको चाहिँ हाम्रो बिहेमै हो। यो आएकी थिएँ
के
त्यो बेला त यति पनि दिमाग थिएन हौ मलाई। अहिले पो बिहे बेला के यस्तो गर्नुपर्छ चाहिँ उस्तो गर्नुपर्छ।
कति?
अहिले पो होइन, एक्ज्याक्टली मलाई चाहिँ त्यो बेला यति लाज लागेको थियो, अब यो बेहुली भएर भुक्क परेर बसेछ भन्ने जस्तो लाग्थ्यो। अनि त्यही भएर मलाई बोलेको बोलेको गर्नु
खै नाइसा र सानीको कत्रो रहेछ खै।
ए
ए झन् झन् उत्रै हुन लागिसकेको छ ल।
कति ठुलो हो।
नाइसा।
नाइसा कति वर्षको अरे?
9 वर्ष।
9।
9 वर्षको। 9 वर्षमा यत्रो ठुलो होइन?
झन्डै मभन्दा अलिक एक वर्ष जेठी रहेछ भन्नु।
अँ त्यस्तै त्यस्तै।
अनि त्यो बेला अर्कै खालको फिल, अर्कै त्यो मैले फिल पनि गर्न नि पाइनँ कि म बिहे बेला के लाज लागिरहेको थियो।
कसो?
अनि मलाई म एउटा हाम्रो चाहिँ कल्चर हुन्छ, अनि अर्कै आफ्नो मतलब आफ्नो आफ्नो कल्चर हुन्छ नि त।
ए
अनि त्यो बेला चाहिँ हामीलाई बोकेर निकाल्छ कि हाम्रो राईको चाहिँ अर्को चाहिँ कस्तो गर्नुहुन्छ। अनि मलाई बोकेर निकाल्ने भनेर भाइले, अनि म चाहिँ नबोकिन भनेर कति रिस
ए अँ।
लाजाको त
अँ लाज लागेर आमामा हो मैले फुपूहरूले कराउनु भयो। अनि त्यसपछि ल नि त छोडिदिउँ भनेर, अनि नत्र म गेट टुगेदर।
गेट टुगेदर रे आज, तेरो स्टाइलमा गेट टुगेदर आज।
अनि त्यस्तो त्यस्तो फिल भएको थियो। अनि यो त्यतिखेर चाहिँ हामी प्रपरली भेट भएको राम्रोसँग। अनि हाम्रो उता घर पनि गएको थिएँ। सो त्यस्तो त्यस्तो थियो। अनि फाइनली 2 इयर्स ठ्याक्कै ओइ केटी 2 वर्ष भएछ आज
साह्रै तर त्यहाँनिर। हजुर। अनि
वैशाख 7 गते। 2 वर्षभन्दा अलिकति 2-4 दिन क्रस भएको 2 वर्षभन्दा।
अलिक धेरै। अँ।
अनि 71 सालको वैशाख 7 गते मेरो बिहे थियो। सो त्यतिखेर हामी मजाले भेट भएको चाहिँ त्योभन्दा त्यसपछि चाहिँ हामी खासै भेट भएको थिएन अस्ति प्रोग्राममा। अनि अरू त्यो बेला त्यति है, त्यति हो भेट भएको।
एकचोटि त्यति हो। त्यति हो।
अनि सो आज हामी हाम्रो घरमा गेट टुगेदर बल्ल बल्ल यत्रो वर्षपछि। आइज त के छ हाम्रो यता घरतिर चटपटे बनाएर खाने भने।
मान्छे बिहेमा भेट भएको थियो होला काजीसँग अनि।
बिहेमा त भेट भएको थियो त नि।
कसको बिहेमा?
तपाईँको बिहेमा मजाले।
अँ त्यतिखेर मात्रै हो।
त्यति बढेको छ।
अब अमनभन्दा सानो हुन्छ कि अलिक बढेको?
ठिकै हो।
रोजगारभन्दा सानो, अमन छ, अमनभन्दा सानो ठिकै रहेछ।
रोजगारको त सबैभन्दा ठुलो भएको त।
रोजगार चाहिँ हो
भतिजा त्यही जस्तो आएको अवस्था तिमी।
अलिक फार फार बढाएको छौँ।
यस्तो मिठो भएको छ चटपटी।
दिदीलाई खोइ त ठुली।
म नखाने।
दिदी कहिले खानुहुन्न?
म त अराइसकेको
यो स्याउ काट्नु न, स्याउ काट्दैन नि।
अझै सक्छ त। कस्तो छ खा त। मिठो होला नि, मसलाहरू हालेपछि मिठो हुन्छ त।
मलाई मनपर्छ काहीँ नभएको छोरा चाहिँ काहीँ नभएको चटपटे खाने एक।
धनियाँको स्मेल।
काली हजुर, wow baby don't touch, don't touch. यस्तो मजाले गफसफ गऱ्यो, यति मिठो भएको थियो चटपटे खाँदा। को आउनु भएको छ? आमामामामा। सो साथीहरू, अब म बेबीको अहिले माथि छ। के गर्छ हौ तिमी? खोइ ल बाबु, कहाँ हिँडेको? माथि हिँड, माथि एकछिन।
हेलो गाइस, लुगा लिन जान।
हजुर, भ्लग बनाउनेहरू कति धेरै छौँ हामी। सो खै त नि, ओइ ल फोटो खिच्न रेडी भइसकेको?
म त यतिकै त नि।
फोटो सेसन गर्न लागेको हामी चाहिँ माथि। अनि
राम पनि लागिसकेको छु।
खोइ कहाँ गयो लुतीमा? सिधाहरू मेकअप गर्न थालिरहेको छ। म त त्यत्तिकै आएको र नेचुरल ब्युटी हो हामी। That is our location है साथीहरू। हामी सबैजना आज चाहिँ 5-6 जना दिदीबहिनीहरू भेट भएको उपलक्ष्यमा अनि यहाँ फोटो सेसन गर्न लागेको छ। अलमोस्ट 6 बजिसकेको छ। I don't know photo कस्तो आउँछ। ल्या कसले? अनि आज घाम पनि लागेको थिएन नि त, वेदर एकदम कोल्ड छ, एकदमै कोल्ड छ। अनि पानी पर्ला पर्ला जस्तो भइरहेको। हजुर, ल्या केक कसले फाल्यो? ए अघि कप केक ल्याएर कसले फालेको थियो त्यही कुरा गर्दैछु। ल ल हो ल हो। फोटो सेसन चाहिँ एकदमै रमाइलोसँग भयो साथीहरू। किचिक।
4 hours later.
Apple juice.
Apple juice हो त नि, एप्पलको जुस। सो अनि हामी चाहिँ अनि यहाँ फोटोको के भन्दै थियौँ?
खिचाइ।
मैले चाहिँ धन्यवाद भन्नुपर्ने किनकि मेरो फोटो एकदम स्वर्ग कि परी जस्तो आएको छ।
धरतीमा छ।
अनि कसलाई भन्ने होइन?
अनि म कन्फ्युज छु क्या, कसलाई चाहिँ thank you भन्ने, किनकि फोटो खिच्ने मान्छे यता हुनुहुन्छ अनि फोटो खिच्ने फोन चाहिँ यता हो।
यता
म कसलाई भन्नु thank
फोनको धनी।
कसलाई भन्नु भनेर त्यो कन्फ्युज भइरहेछ है।
you? तपाईँहरूले कमेन्टमा भनिदिनु होला।
ल अनि हामी चाहिँ यसरी नै इन्जोय गरिरहेको छौँ, रमाइलो भइरहेको छ। अनि आज मौसमले पनि एकदम साथ दिइरहेको छ है, पानी पर्ला परेर चिसो भइरहेको छ। अनि त्यही भएर पनि, नत्र अरू बेला त यस्तो गर्मी हुन्थ्यो नि। मैले फेरि बाक्लो लुगा लगाएर बस्छु कि अलवेज, मलाई फेरि चिसो लागिहाल्छ। यसलाई त पसिना पसिना आइसकेको छ।
मलाई त कान्छी चिल्लो चिल्लै छ, गर्मी भइरह।
मलाई त ठिक्क भइरहेछ।
मेरो चाहिँ
सबैजनाले के हातदेखि के के लागेको छ, मैले कुच्चो भएर यहीँ यता फर्केर।
कसैलाई चाहिँ मैले लाइनँ भनेर कमेन्ट आइरहेछ, कसैले चाहिँ मैले यस्तो खिचेछु भनेर, कसैले चाहिँ मैले अनुहार बनाइन रहेछ भनेर, कसैले कपाल बनाइन रहेछ भनेर। सो
भयो मलाई जस्तो भयो नि।
इच एन्ड एभ्री पर्सनलाई चाहिँ अलिकति केही न केही कमेन्ट त हुन्छ डेफिनेटली। आफ्नो फोटो कसैलाई पनि खासै मन पर्दैन, बट
एक्लो त मलाई मन परेछ। अरे क्या आज?
आमा
हजुर।
सानी भन्दै
भर्खरै हो।
के भन्दै थियो आउनु साथै कालीले?
आलु चाहिँ हेर्नुपर्छ कस्तो भएको
धमासम घरमा के पकाउने अचारको लागि यहाँ रेडी हुँदैछ। के ल्याइसकेको?
काँक्रा काट्नै छ।
ए ल ल, म चाहिँ यतातिर एडिटमै बिजी छु। अनि अरू यहाँ चाहिँ हाम्रो आज पोर्क छ, त्यसपछि यता भेज पाकिरहेको छ, यता के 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 छ। म चाहिँ अलिक बिजी बिजी भएर त्यही हेरेको पनि छैन।
अमिलो कागती लाउनु भयो।
चिक्को ल, हाम्रो आजको डिनर चाहिँ अलमोस्ट रेडी भइसक्यो।
कोलो खालि त नि।
पोर्क चाहिँ अर्को स्टाइलले पाकेको छ आज।
कान्छी यहाँ माथि नलहरू गर्नुपर्छ।
स्मेल त मिठो मिठो छ, लुक्स वाइज ठिकै छ। हाम्रो चाहिँ अहिले डिनर हुँदैछ है, सबैजना गफसफ गरेर एकदमै मजाले पहिलेको कुराहरू, पहिलेकै रमाइलो थियो है।
ऊ त्यो कान्छी त्यो पछाडिको
अनि त्यो कुराहरू सम्झेर सबैजना कुरा गरिराख्नु भएको छ। दाजुहरू पनि यो जमानाभन्दा त पहिलेको जमाना अलिकति राम्रो हो कि भन्ने, किनकि अहिले त सबैजनाले हात हातमा फोन बोकेर त्यो टाइमै हुँदैन क्या एकअर्काको लागि कुराहरू गर्ने। अनि सो त्यही कुराहरू हुँदैछ। सो त्यो बेलाको एकदमै इन्जोएबल मेमोरेबल थियो नि त त्यो चिजहरू, अनि त्यही कुराहरू गरिराख्नु भएको छ। ओइ त फोनमा मैले यहाँ के भन्दैछु सुन्दैन?
अब तर्सेको नि हजुर।
अहिलेको जमानामा सबैजना फोन फोनमा मात्रै हुन्छ, पहिले भए गफसफ हुन्थ्यो भन्ने
उदाहरण दिइरहेको छु यहाँ।
उदाहरण दिइरहेको छ यसले चाहिँ घोप्टेको घोप्टेको फोनमा। सो त्यस्तो कुराहरू पहिलेको छुट्टै रमाइलो मोमेन्टहरू हुन्थ्यो, छुट्टै के भन्छ एकअर्काको लागि टाइम हुन्थ्यो। अहिलेको चाहिँ अब प्रायः फोनमै सबैजना, अब किनकि अब कामै फोनमा हुन्छ अहिलेको जमानामा, अनलाइनबाट हरेक चिजहरू त्यही चिजहरू सबै। आमामा कति धेरै हो। This is the real, this is the real part. यो चाहिँ हाम्रो अब जुन चिज पनि गरिसकेपछिको त्यो रिजल्ट हुन्छ नि लास्टमा कम्प्लिट हुनुपर्ने चिजहरू। असो हामीले चाहिँ अब सबैजनाले खानासाना खाँदैछौँ, कसैले कसैले भाँडा धुँदैछौँ। सो त्यस्तो त्यस्तो हुन्छ हाम्रो चाहिँ कार्यक्रम। अनि यति धेरै हामीले खानाहरू खायौँ है, यो अलमोस्ट डन हुन लाग्यो। सो let's see, अब हामी फटाफट खानासाना खान्छौँ,
त्यसपछि भेट्छौँ।
त्यसपछि हामी गुड नाइट भन्नको लागि एकछिनमा भेट्छौँ। एकदम हामी सबैजना इन्जोएबल टाइम स्पेन्ड गऱ्यौँ। ल ल ल,
के हुन्छ त देखिँदाखेरि?
त्यही त मेमोरी पो हुन्छ त।
हेर उसलाई म भेट्दा
यस, हामी चाहिँ अहिले खाना खाँदैछौँ।
मलाई
This is my dinner plate.
कान्छीले Big bite हाल्दा कान्छी, बिग बाइट।
अनि एकदमै इन्जोएबल, अनि टाइमले पनि त्यत्तिकै साथ दिएको, समयले पनि, किनकि यस्तो मजा भइरहेको छ नि, नत्र हल्का गर्मी गर्मी फिल हुन्थ्यो।
पानी परेको जस्तै
अनि आज चाहिँ
सुँगुरको मासु।
के हेर्दैछ यस्तो, यो चाहिँ मलाई हेर्दैछ यहाँनिर क्यामेरामा के देख्यो भनेर होला। अनि सुँगुरको मासु प्लस यहाँ सब्जीहरू के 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 छ अल यहाँ देख्न सक्नुहुन्छ। मुलाको अचार, मुलाको अचार।
आमा म त मरेको हेर्न भाँडा।
यस, मेरो डिनर प्लेट साथीहरू यहाँ पनि छ।
यहाँ छ नि।
म जसको थालबाट पनि झिकेर खान सक्छु। सो आज एकदमै के भन्छ मेमोरेबल इन्जोएबल
ठ्याक्कै मैले त्यही भनेर आएको छु, मेमोरेबल
टाइम स्पेन्ड।
के दिदी गरेको चाहिँ यो चोखै।
आमा
दाजु हुनुहुन्छ यता, हाम्रो दाजु फर्स्ट टाइम आउनुभएको। सफल सम्पन्न तरिकाले हामीले स्पेन्ड गऱ्यौँ।
भयो भन्नु।
अनि त्यही हो।
त्यो कुच्चाहरू मिहिरो लाग्यो अरे कति वर्ष
कान्छी गम गम भेलसम्म मुछेर खान, अझ मैले हालेर खा।
आज चाहिँ हामी 6जना छोरीहरू भेट भएको छौँ, अनि 2जना दाजु, अनि छोरा छोरीहरू 6जना।
के लाग्छ भने जस्तो 9.5
हो।
कतिजना छन् त गेस गर्न सक्नुहुन्छ यति धेरै।
सानीलाई
के भयो काली? हो हो र
आमो सानो छोरी
गोचो।
गर्छु अरे।
सो आजको ओके,
अलि भात खाइ।
अघि हामीले चाहिँ स्न्याक्सहरू लिएको थियौँ नि त, त्यही भएर पनि एकदमै पेट भरेको छ नि, त्यही भएर मेरो डिनर प्लेट यत्रो छ।
दाजु हामी त खाएन।
सो
तरकारी
सो त्यस्तो त्यस्तो चिजहरू हुँदै हुँदै गर्छ।
कान्छी के खाने? मुइदिए कान्छीलाई।
आजको भिडियोबाट हामी बाई बाई भन्न चाहन्छौँ।
ए खा न।
मेरो च्यानल लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। कुरा चाहिँ यसकै भइरहेको है। Everybody has a mobile phone.
म त हाइएस्टमा
This is the example of we are talking about.
राम्रो देखाएको सुन्दर। उनी पनि आयो।
हजुर ओके
ए म त के भित्र पनि पसेँ।
कति मजाले बोलेको।
आछु।